साथीहरू, आजभोलि कुरा गर्ने भने जताततै क्रिकेटको माहौल छ। एकातिर हेर्ने भने आइपिएल चलिरहेको छ भने यतातिर नेपालतिर कुरा गर्ने भने वेस्ट इन्डिज ए भर्सेस नेपालको गेम चाहिँ भइरहेको छ। साथीहरू, तपाईँहरूले पनि क्रिकेटको चाहिँ फोटोहरू मात्रै अपलोड गरेर फोटोहरू मात्रै चाहिँ तपाईँले कपी पेस्ट गर्दा पनि लाखौँ पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्ने कुरा मैले तपाईँलाई यहाँनिर थम्बनेलमा देखाएको छु। आखिर हामीले चाहिँ फोटो कपी पेस्ट गरेर कसरी पैसा कमाउन सकिन्छ यो क्रिकेटको भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ आज सिकाउने छु साथीहरू। त्योभन्दा पहिले साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ। अब साथीहरू, आखिर हामीले चाहिँ क्रिकेटको फोटो मात्रै कपी पेस्ट गरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा म तपाईँलाई चाहिँ यहाँनिर बताउने छु र तपाईँलाई सिकाउने पनि छु। आखिर कसरी चाहिँ हामीले चाहिँ कुन तरिकाले चाहिँ कपी पेस्ट गर्ने रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई ए टु जेड सिकाउने छु। भिडियो स्किप नगरिकन हेर्नु होला है त साथीहरू। वेल साथीहरू, सिम्पली तपाईँहरू मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईँहरूलाई चाहिँ केही यहाँनिर चाहिँ युट्युबमा चाहिँ प्रुफको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउँदैछु है त। केही च्यानलहरू मैले तपाईँहरूलाई देखाउँदैछु जसमा चाहिँ फोटो मात्रै अपलोड गरिएको छ र पनि लाखौँ कमाउँछन् त्यो च्यानलहरूले। अब जस्तै कि यहाँनिर हेर्न सकिन्छ होइन, नेपाल भर्सेस वेस्ट इन्डिजको कुरा गरौँ होइन। आज वेस्ट इन्डिजको गेम भइरहेको थियो, नेपाल भर्सेस वेस्ट इन्डिजको चाहिँ क्रिकेटको चाहिँ कुरा गरौँ। अब जस्तो कि यो वेस्ट इन्डिजको ल यिनीहरू त भयो है, ठिक छ। अब त्यसपछि चाहिँ यो अफिसियल भयो। अब चाहिँ अरू हामीले हेर्ने भने साथीहरू तपाईँहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँनिर। अब जस्तै कि तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है, केही पनि छैन, तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो त अब जस्तै कि आफ्नो भिडियो चाहिँ हालेको छ, तर मैले तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउँछु। जस्तै कि यहाँनिर तपाईँले हेर्नुभयो भने यो फोटो मात्रै, यहाँ पछाडि फोटो मात्रै हालिएको छ, इभन यो भिडियो पनि नहोस्। अब जस्तै कि यहाँनिर यो यसलाई हेर्नुहोस् होइन, यो च्यानललाई हेर्नुहोस्। अब यो च्यानललाई हेर्नुहोस्। अब तपाईँहरूले चाहिँ यहाँनिर केही पनि देख्न सक्नुहुन्न। यहाँनिर बस फोटो यहाँनिर हेर्नुहोस्, यो फोटोहरू मात्रै यहाँनिर चलाइएको छ, फोटो मात्रै तपाईँहरूले देख्न सक्नुहुन्छ।
नेपाल वर्सेस वेस्ट इंडीज का ये दूसरा मैच, पहले मैच के रिजल्ट तो आपको याद ही
यो चाहिँ फोटो मात्रै यहाँनिर लगाइएको छ, चलाइएको छ। जस्ट यहाँ एउटा काम के गरिएको छ भन्दाखेरि साथीहरू, यहाँनिर भोइस ओभर गरिएको छ, जस्ट फोटो कपी पेस्ट गरेर। साथीहरू, तपाईँहरूलाई चाहिँ अब यसरी तपाईँहरूले पनि यो सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईँहरू किनभने अब तपाईँहरूले हेर्न सक्नुहुन्छ 8 घन्टामा चाहिँ यो फोटो कपी पेस्टले मात्रै चाहिँ कति चाहिँ भ्युज पाएको छ भन्दाखेरि चाहिँ 3850 आएको छ है साथीहरू। अब यो च्यानलले चाहिँ अब तपाईँहरूले चाहिँ यस्तो मान्नु यस्तो तरिकाको च्यानलले चाहिँ अब जस्तै फोटो कपी पेस्ट मात्रै गरेर क्रिकेटको अब आइपिएल एकातिर चलिरहेको छ भने यहाँ नेपालमा चाहिँ वेस्ट इन्डिज ए भर्सेस नेपालको चाहिँ गेम भइरहेको छ दोस्रो दिन आज, जसमा चाहिँ अब नेपालले चाहिँ हार्न पुगेको छ होइन। पहिलो दिनमा चाहिँ नेपालले जित्यो र आज दोस्रो दिनमा चाहिँ हार्न पुगेको छ। साथसाथै एक एक अङ्क चाहिँ बाँडिसकेका छन्। अब जसमा चाहिँ तपाईँले के गर्नु पर्दैन होइन। अब तपाईँहरूले चाहिँ इक्जाम्पलको लागि मैले तपाईँहरूलाई देखाउँदैछु, यो कपी पेस्ट गरेर कपी गर्छु यो लिङ्कलाई। अब यो च्यानलले चाहिँ अब यसरी कपी पेस्ट गरेर आखिर कति कमाउँछ चाहिँ कति चाहिँ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। जस्तै कि यहाँनिर म तपाईँहरूको माझमा चाहिँ कपी गरेर यो लिङ्कलाई ल्याएँ होइन। यो लिङ्कलाई ल्याएर चाहिँ मैले तपाईँहरू माझमा चाहिँ वेट गर्नु होला, मैले तपाईँहरूको माझमा चाहिँ यहाँनिर चाहिँ सिम्पली सोसियल ब्लड चाहिँ लिएर आएको छु। अब तपाईँहरूको छेउमा चाहिँ यो लिङ्क चाहिँ मैले चाहिँ कपी पेस्ट गरिदिन्छु। अब यसरी चाहिँ फोटो मात्र राखेर चाहिँ कपी पेस्ट गरेर आखिर यो च्यानलले कति कमाउँदो रहेछ त क्रिकेटको फोटो पेस्ट राखेर चाहिँ। अब सिम्पली यहाँनिर चाहिँ सर्च गरेर म तपाईँहरूलाई देखाइदिँदैछु है। यहाँनिर सर्च गरेर देखायौँ भने जस्ट एउटा के गर्छ भन्दाखेरि चाहिँ भोइस ओभर गरिदिन्छ। त्यो तपाईँहरूले पनि सजिलैसँग सक्नुहुन्छ, कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। तर त्योभन्दा पहिला यहाँनिर चाहिँ मैले चाहिँ सिम्पली अब यो च्यानलको लिङ्क चाहिँ यहाँनिर हाल्छु होइन। यो च्यानलको लिङ्क यहाँनिर पेस्ट गरिदिन्छु। यहाँनिर पेस्ट गरेपछि यहाँनिर तपाईँहरूले अब हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको छेउमा चाहिँ लाइभ हेर्न सक्नुहुन्छ साथीहरू। आखिर यो च्यानलले चाहिँ यसरी चाहिँ फोटो कपी पेस्ट गरेर मात्रै कति कमाउँछ भन्दाखेरि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, मन्थली चाहिँ कति कमाइरहेछ भन्दाखेरि 88देखि चाहिँ 1.4K भनेपछि साथीहरू तपाईँहरूले चाहिँ आफै हिसाब गर्न सक्नुहुन्छ $1400 कमाउँछन् मन्थली। अब यो पनि हिसाब गरेर म तपाईँहरूलाई देखाइहाल्छु होइन। अब आखिर मन्थली चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर अब देखाउँदैछु। अब जस्तै कि होइन 1400 इन्टु 133ले चाहिँ हिसाब गऱ्यो भने कति 1,86,000। यसरी चाहिँ तपाईँले चाहिँ के गर्नु पर्दैन साथीहरू, यसरी तपाईँले चाहिँ सजिलैसँग तपाईँले चाहिँ फोटो मात्रै कपी गरेर पेस्ट गर्नुभयो भने सजिलैसँग तपाईँले कमाउन सक्नुहुन्छ। त्यो पनि क्रिकेटको, किनकि क्रिकेटमा चाहिँ एकदमै कस्तो छ भने अब आइपिएल एकातिर छ, तर नेपालको चाहिँ फ्यान फलोवर्स चाहिँ एकदमै क्रिकेटको चाहिँ भएको कारणले गर्दा चाहिँ नेपाली क्रिकेटको भिडियो मात्रै तपाईँले चाहिँ फोटो मात्रै कपी पेस्ट गर्नु भने एकदमै सजिलोसँग तपाईँले चाहिँ पैसाहरू मजाले कमाउन सक्नुहुन्छ है साथीहरू। अब त्यसको लागि तपाईँले के गर्नु पर्दैन, के गर्नुपर्छ भन्दाखेरि तपाईँ कुनै पनि गुगलमा जानुहोस् अथवा फेसबुकमा जानुहोस्, कहीँ गएर तपाईँले चाहिँ फोटोहरू चाहिँ बटुल्नुहोस्। जस्तै कि 3-4 मिनटको लागि भिडियो बनाउनुको लागि तपाईँले फोटो कलेक्सन गर्नुहोस्। जस्तो कि मैले यहाँनिर चाहिँ फोटो कलेक्सन गरेको छु फेसबुकबाट, हेर्नुहोस्। अब यहाँनिर फोटो कलेक्सन गरेको छु नेपाली क्रिकेटको है, तपाईँहरूको सेवामा चाहिँ यहाँनिर मैले देखाइरहेको छु। अब मैले तपाईँहरूलाई एक्जाम्पलको लागि मात्र देखाइरहेको छु, 3-4वटा चाहिँ मैले फोटो चाहिँ कलेक्सन गरेको छु। अब तपाईँले चाहिँ यस्तै 10-12वटा फोटो कलेक्सन गर्नुहोस्, कपी पेस्ट। अब त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पली तपाईँले चाहिँ यहाँनिर क्यापकटमा आउनुहोस्। क्यापकटमा आएपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ सिम्पली यहाँनिर अब तपाईँले के गर्नु पर्दैन, क्यापकटलाई खोल्नुहोस्, न्यू प्रोजेक्ट बनाउनुहोस्। न्यू प्रोजेक्ट बनाएपछि तपाईँको चाहिँ यस्तो प्रोजेक्ट खुलिहाल्छ होइन। अब त्यसपछि सिम्पली तपाईँले चाहिँ फोटो कहाँबाट डाउनलोड गर्नुभएको छ, कहाँ छ तपाईँको फोटो, त्यो चाहिँ सिम्पली ल्याउनुहोस् होइन। मैले जस्तो कि फेसबुकबाट मैले लिएको छु। यहाँनिर चाहिँ तपाईँहरू माझमा चाहिँ यो नेपाल क्रिकेटको चाहिँ यहाँनिर यसरी चाहिँ जुन जुन तपाईँले फोटो डाउनलोड गर्नुभएको छ तपाईँले चाहिँ यसरी न्यू प्रोजेक्टमा एड गरिदिनुहोस्। यसरी एड गरेपछि अब जस्तै कि तपाईँको चाहिँ यहाँनिर चाहिँ अब यसरी आएको छ भने यसलाई तपाईँले चाहिँ सिम्पली क्लिक गरेर यसलाई चाहिँ जुम गरेर पनि राख्न सक्नुहुन्छ। अब होइन तपाईँको चाहिँ तेर्सोमा मिलेको छैन भने तपाईँले यसको चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ सिम्पली यसको रेटियो चाहिँ तपाईँले चेन्ज गर्नुहोस् है। एस्पेक्ट रेटियो अब तपाईँको ठाडो खालको छ भने चाहिँ एस्पेक्ट रेटियो यस्तो खालको आउन सक्छ। त्यसको लागि चाहिँ सिम्पली तपाईँले चाहिँ 16.9 गरिदिनुहोस्। अब त्यसपछि तपाईँको यो इमेजलाई क्लिक गर्नुहोस्, त्यसपछि ठुलो बनाउनुहोस्, यसरी इमेजलाई ठुलो बनाएर यसरी राखिदिनुहोस् है। तेर्सोबाट छ भने चाहिँ यसरी आइहाल्छ, होइन भने तपाईँले चाहिँ यसरी बनाउनुहोस्। अब यसको लेन्थ अलिकति बढाइदिनुहोस् होइन, यसरी बढाउनुहोस्। अब अर्को पनि यहाँनिर प्लस आइकनलाई क्लिक गर्नुहोस्, त्यसपछि फेरि अर्कोलाई एड गर्नुहोस्, यहाँनिर यसरी एड गर्दै जानुहोस्, ठ्याक्कै ठ्याक्कै एड गर्दै जानुहोस् होइन। यसको बराबर यहाँ चाहिँ भित्र चाहिँ हाल्नुहोस् होइन, लेन्थलाई यसरी हाल्नुहोस्। फेरि अर्कोलाई पनि तपाईँले चाहिँ यसो गर्दै चाहिँ एउटा एउटा जोड्दै जानुहोस्। यसरी जोड्दै गएर तपाईँको चाहिँ बराबर यिनीहरू चाहिँ मिलाउँदै जानुहोस्। के गर्नु पर्दैन, तपाईँले यति गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको काम सकियो। अब तपाईँले 9-10वटा चाहिँ यसरी चाहिँ जोडिदिनुहोस्। अब इमेजहरू चाहिँ फोटोहरू चाहिँ जस्ट फोटो तपाईँले लिनुहोस्, यसरी जोडिदिनुहोस्। अब त्यसपछि तपाईँले चाहिँ अब किनकि अलिकति अब तपाईँलाई थाहै छ होइन क्रिकेटको बारेमा, त्यसपछि सिम्पली तपाईँले चाहिँ क्रिकेटको बारेमा चाहिँ अब के हुँदैछ, अब जस्तै कि आज नेपालको चाहिँ वेस्ट इन्डिजसँग हारेको सेकेन्ड म्याच चाहिँ अब त्यसको बारेमा केही बोल्नुहोस् यहाँ। जस्तै कि यहाँनिर यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पली तपाईँले चाहिँ सिम्पली तपाईँले के गर्नु पर्दैन, यहाँनिर तपाईँले अडियो देख्दै हुनुहुन्छ, यो अडियोलाई सिम्पली क्लिक गरेर जस्तो जस्तो तपाईँको चाहिँ यो इमेजहरू पनि चल्छन् होइन, तपाईँले अडियो बोल्दै जानुहोस्। जस्तो कि आज चाहिँ नेपाल भर्सेस वेस्ट इन्डिजको सेकेन्ड गेममा चाहिँ नेपाल हारेको छ यति रनले, यस्तो यस्तो तरिकाले चाहिँ होइन, कसले चाहिँ कति, अब जस्तै कि आज रोहित पौडेल चाहिँ 71 रन बनाएको थियो भन्दै तपाईँले चाहिँ यहाँनिर भोइस ओभर गरिदिनुहोस् यहाँनिर। अब त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले जस्तै कि यो तपाईँको यो इमेजलाई चाहिँ क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले एनिमेसन यहाँनिर सिम्पली हालिदिनुहोस् स्टाइलको लागि, चेन्जको लागि होइन, एनिमेसन तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै कि यो एनिमेसनलाई क्लिक गरेपछि यहाँनिर तपाईँको नेट चाहिन्छ, स्लो छ। अब यसलाई चाहिँ कुन तरिकाले हेर्न चाहनुहुन्छ, अब यो यसरी चाहिँ तपाईँको आउने बनाउनुहोस् होइन। सिम्पली अब अर्कोमा जानुहोस्, अब अर्कोमा गएर तपाईँले एनिमेसन चुज गर्नुहोस्, त्यसपछि फेरि यहाँनिर अब एउटा एनिमेसन चुज गर्नुहोस्, यसको लेन्थ बढाइदिनुहोस् होइन। अब तपाईँको चाहिँ यस्तो तरिकाको चाहिँ यहाँनिर आउँछ। अब अर्को इमेजमा पनि त्यस्तै एनिमेसन चेन्ज गरिदिनुहोस् होइन, यसको लेन्थ बढाइदिनुहोस्। यस्तो तरिकाले चाहिँ अब तपाईँले गरिसकेपछि तपाईँले सिम्पली यहाँनिर भोइस ओभर गरिसकेपछि सिम्पली माथि एरो आइकन छ, यसलाई सेभ गरिदिनुहोस् होइन। अब मैले तपाईँहरूलाई चाहिँ यहाँनिर एउटा देखाउँछु। अब जस्तो कि मैले भिडियो बनाइसकेको छु, अब तपाईँहरू माझमा चाहिँ यहाँनिर एउटा भिडियो देखाउँछु है। अब जस्तो कि त्यो भिडियो चाहिँ मैले हल्का एक्जाम्पल गरेर यसरी बनाउनुहोस् भनेर तपाईँले अझै राम्रो पनि बनाउन सक्नुहुन्छ। यस तरिकाले बनाएपछि तपाईँले चाहिँ सजिलैसँग चाहिँ अपलोड गरिदिनुहोस्, तपाईँको लाखौँमा भ्युज पनि जानेछ। यहाँनिर हेर्नुहोस् मैले कस्तो बनाएको छु।
ए भर्सेस नेपालको खेल चाहिँ दोस्रो दिन भएको थियो, जसमा चाहिँ वेस्ट इन्डिज एले चाहिँ नेपाललाई चाहिँ 11 रनले चाहिँ हराएको छ र जसमा दुई खेल सकिएको छ र एक एक खेल चाहिँ आफ्नो हातमा पार्न सफल भएको छ। नेपाल भर्सेस वेस्ट इन्डिज एले चाहिँ एक एक अङ्क तालिका बाँडिसकेको छ। अब बाँकी 3 खेल छ, जसले चाहिँ 5 खेल मध्ये 3 खेल जसले जित्छ यो खेल चाहिँ उसैको हातमा चाहिँ जानेछ। अब हेरौँ बाँकी भोलि चाहिँ कस्तो खेल हुनेछ भन्ने कुरा चाहिँ हेर्नेछौँ। आज भएको खेलमा चाहिँ West Indies A versus।
Well साथीहरू, यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग फोटो कपी पेस्ट गरेर चाहिँ तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले बनाउनु भयो भने तपाईँले सिर्फ फोटो कपी पेस्ट गर्नुहोस्, त्यसपछि आफ्नो भोइस ओभर मात्र गरिदिनुहोस्, तपाईँले चाहिँ लाखौँ कमाउन सक्नुहुन्छ यस्तो क्रिकेटको फोटो मात्रै कपी पेस्ट गरेर पनि। वेल साथीहरू, भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो कस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.